नमस्कार, म गोपाल। संवाद श्रृङ्खला हाम्रो पालोमा तपाईलाई स्वागत छ। आज हामी हाम्रो पालोको 263औं अंकमा छौं। आजको हाम्रो पालोमा हामी चिसोका कारण बालबालिकामा देखिन सक्ने स्वास्थ्य समस्या र बच्ने उपायको बारेमा अभिभावकको प्रश्नमा विज्ञको जवाफ प्रस्तुत गर्दैछौं। जवाफ दिँदै हुनुहुन्छ बालरोग विशेषज्ञ डाक्टर रामहरि चापागाई।
नमस्कार, म प्रकाश इलामबाट। मेरो नानी सानो छ होइन, सानो नानी भइराख्दाखेरि अहिले चाहिँ ठ्याक्कै रुगा खोकी अनि यो ज्वरो चाहिँ आइरहेको छ। अनि चिसो जब जब हुन्छ यो बिरामीहरू चाहिँ बच्चाहरू चाहिँ बढी परिरहेका छन्। र मैले पनि भोगिरहेको समस्या चाहिँ अहिले चिसोको मौसममा चाहिँ नानीहरूलाई चाहिँ रुगा खोकी लाग्ने अनि ज्वरो आउने अनि चाँडै नै त त्यो टाइफाइड भइहाल्ने त्यो लक्षण चाहिँ अत्याधिक रूपमा बढेको छ।
अब कस्तो हुन्छ भने यो जाडो मौसममा रुगा खोकी र साधारण ज्वरो चाहिँ धेरै बच्चा बालबालिकाहरूलाई चाहिँ अलि बढी हुन्छ। हुनलाई त जाडोको बेला रुगा खोकी ज्वरो ठुलो मान्छेलाई पनि हुने हो। अब सानो बच्चाहरूलाई चाहिँ रोगको विरुद्ध लड्ने क्षमता अलिक कम हुने भएर चाहिँ अलि बढी सताउने हो। र यस्तो बेलामा धेरै जसो चाहिँ केही किसिमका जीवाणुहरू चाहिँ बढी सक्रिय हुन्छन् यो बेलामा। त्यसकारणले यो हुने चाहिँ भाइरल रुगाखोकी ज्वरो हो। यस्तो बेलामा गर्नुपर्ने कुरो चाहिँ के हो भने साधारण ज्वरो छ भने ज्वरोको लागि साधारण सिटामोलहरू खानुपर्छ र बच्चाहरूलाई चाहिँ तातो न्यानो राख्ने, झोल कुरो बढी खुवाउने, आराम गर्ने गर्यो भने यो 4-5 दिनमा कम भएर जान्छ अथवा आफै बिसेक भएर जान्छ। गर्न नहुने कुरो भनेको चाहिँ यस्तो बेलामा औषधि पसलमा गएर धेरै औषधिहरू किनेर खाइराख्न चाहिँ आवश्यक पर्दैन। तर अब यस्तो बेलामा बालबालिकालाई सास फेर्न नै धेरै गाह्रो भयो, कोखा हान्ने भयो, ज्वरो एकदम ज्यादै आयो, त्यसको कारणले बालबालिकाहरू खेल्न नसक्ने, सुस्त हुने त्यस्तो भयो भने चाहिँ अब एकचोटि चिकित्सकलाई देखाएर औषधि गर्नुपर्ने हुन्छ।
हजुर नमस्ते, म युद्धबहादुर पास्टरको सिमानामा रहन्छु। अहिले बच्चाहरूलाई चाहिँ यो जाडोको सिजनमा चाहिँ विशेष गरेर ज्वरो आउने अनि रुगा लागेर पाके जस्तो हुने, नाकमा सिँगान चाहिँ लामो समयसम्म रहिरहने, अनि ओठ फुट्ने, अनि त्यस्तै गरेर हातहरू चाहिँ राता राता डाबर हुने, पानी चिसो चलाउँदाखेरि धेरै नै नानीहरूका हात खुट्टा फुटेको अहिले अनुभव भएको छ र नानीहरूलाई रुगा खोकी खाँसी लाग्ने छ। अब अहिले फलफुलहरू खाने सिजन यो क्षेत्रमा चाहिँ सुन्तला लगायत केही चाहिँ यो सिजनमा चाहिँ फलफुलहरू उत्पादन हुन्छ, तर त्यो फलफुल पनि खान अलिकति बच्चालाई चाहिँ अलिकति एलर्जी जस्तो हुने, खाँसी लाग्ने, घाँटी खसखसाउने जस्ताका समस्या देखा परिरहेको छ यो सिजनमा चाहिँ।
अब तपाईँले भनेको समस्या दुई किसिमको समस्या भयो। एउटा चाहिँ चिसोको बेलामा चिसो पानी चल्दाखेरि तपाईँको यो हातहरू रातो हुने, हात खुट्टा सुन्ने जस्तो हुने र हात खुट्टा फुट्ने भनेको चाहिँ यसलाई कोल्ड एलर्जी भन्छन्, चिसोको एलर्जीको कारणले भएको हो। अब त्यस्तोमा चाहिँ सकेसम्म चिसो पानी सकेसम्म कम प्रयोग गर्ने, पानी अलिकति तताएर प्रयोग गर्ने गर्नुपर्ने हुन्छ। अब दोस्रो कुरा चाहिँ तपाईँको चिसोको बेला यो सिँगान अलि लामो समयसम्म लागिराख्ने, रुगा लागिराख्ने भनेको चाहिँ अब चिसो समयमा रुगाखोकीको समस्या अरू बेलाभन्दा अलि धेरै नै हुन्छ र त्यो चाहिँ प्राय गरेर भाइरसले गर्ने हो। त्यसलाई त तपाईँले तातो झोल कुराहरू बढी खाने र आराम गर्दैमा ठिक हुन्छ। अब यो रुगा पाकेको भनेको चाहिँ यो भाइरसको एउटा तपाईँको साइकल हुन्छ भन्छ, 4-5 दिनदेखि एक हप्तासम्ममा त्यो रुगा पाकेर आफै बिसेक भएर जान्छ। र अर्को चाहिँ अब यो अहिले सुन्तला खाने सिजन छ, अब अलिकति चिसो खाँदाखेरि चाहिँ तपाईँको अलि घाँटी चाहिँ ऊ हुने, ख्यास ख्यास हुने त्यस्तो हुन्छ भनेको चाहिँ अब त्यो चिसोको साधारण एलर्जी हुने चान्स बढी हुन्छ। त्यस्तोमा चाहिँ अब ज्यादै चिसो नखाने भन्ने मात्रै हो, त्यतिको कारणले फलफुल खानलाई नै रोक्नुपर्ने भन्ने चाहिँ हुँदैन।
नमस्कार, म अन्जु प्रवेशी। यो जाडो बढेसँगै मेरो नानीहरूलाई चाहिँ रुगामर्की लाग्ने, खाना खान नमान्ने, खोकी लाग्ने, बेलुका बेलुका चाहिँ प्रायः खोकी लाग्ने भइरहन्छ। अब मैले त्यसको लागि चाहिँ घरमै तुलसी पत्ता मन्जरी पानी पकाएर खुवाउने गरेको छु, अनि अदुवा पानीहरू पकाएर खुवाउने गरेको छु। कहिले कहिले त त्यसो गर्दाखेरि पनि ठिक हुन्छ, तर कहिले कहिले त हुँदैन र हस्पिटलै जानुपर्ने हुन्छ। उनीहरूको लागि चाहिँ घरायसी औषधिहरू बनाएर खुवाउनु चाहिँ उचित हो कि होइन?
अब जाडो मौसममा तपाईँको समस्या पनि त्यही भयो, रुगाखोकी लाग्यो। रुगाखोकी लाग्दाखेरि जहिले पनि यो भाइरल इन्फेक्सनहरूमा चाहिँ साधारण ज्वरो आउने, खोकी लाग्ने, रुगा लाग्ने र खान मन नलाग्ने, कम खाने हुन्छ। त्यो भएर यो भाइरल रुगाखोकीको लक्षणहरू हो। त्यसको लागि तपाईँले आत्तिनु पर्दैन। जब भाइरल रुगाखोकी ठिक भएर जान्छ त्यसपछि बच्चाले आफै खाना खान थाल्छ। त्यसको लागि बच्चाले खाना खाएन भनेर अर्को कुनै औषधि दिइराख्न आवश्यक पर्ने भन्ने चाहिँ हुँदैन। र दुई नम्बरमा अब तपाईँले जब त्यो रुगाखोकीको लागि अदुवा पानी, बेसार पानीहरू खुवाउने गरेको छु भन्नुभएको छ, अब त्यो राम्रै कुरा हो। धेरै मान्छेहरूले चाहिँ त्यसो गर्ने गर्छन्। अब त्यसले खासै बेफाइदा भन्ने त हुँदैन होइन। अब त्यसैले रुगाखोकी हट्छ कि हट्दैन भन्ने कुरा त त्यसरी वैज्ञानिक रूपमा प्रमाणित भइसकेको विषय होइन। तर त्यसले हानि चाहिँ केही गर्दैन। त्यो खुवाउँदा फाइदा भएको छ भनेदेखि त्यो खानिदिँदै गर्दा हुन्छ।
जेनजी आन्दोलनका कारण वा अन्य कुनै पनि संक्रामक रोग, मौसमी विपदका कारण बालबालिकाको मनोविज्ञानमा परेको प्रभावका बारेमा कुनै पनि प्रश्न, जिज्ञासा, गुनासा वा विचार तपाईँको आवाज रेकर्ड हुने हाम्रो आइभीआर नम्बर 01 52 68 646मा फोन गरी रेकर्ड गराउनुहोला। आउने साता प्रश्नको उत्तर खोजौँला। साझा खबरमा अब हाम्रो पालो आजलाई यति, अब तपाईँको पालो।